उहाँले धेरै वर्ष अगाडिदेखि नै मलाई घचघचाइरहनुहुन्थ्यो, राज दाई तपाईँको केही आउनु पर्यो, तपाईँको केही आउनु पर्यो। अनि मैले उहाँलाई भन्ने गर्थेँ, पख न यार, भर्खर त 21 पुगेँ, जीवन जिउन बाँकी नै छ, अनुभव गर्न बाँकी नै छ। ब्लुज मैले नै विमोचन गरेको थिएँ र त्यसको बारेमा छलफल पनि हामी दुईजना बिच, सायद पहिलो छलफल विमोचनको दिनमा चाहिँ नि हामी दुईजना बिच भएको थियो। र त्यो कर्णाली ब्लुज पढे पश्चात चाहिँ नि म असाध्यै उहाँको लेखनको तरिकाबाट र उहाँले जुन गहिराइमा गएर पात्रहरूलाई चाहिँ नि प्रस्तुत गर्नुहुन्छ आफ्नो पुस्तकमा, त्यसबाट चाहिँ नि म अत्यन्तै नै प्रभावित भएँ। बुद्धिसागरजीसँग मेरो पहिलो भेटघाट चाहिँ नि उहाँले मेरो अन्तर्वार्ता लिन आउनुभएको थियो, तर त्यो मेरो जीवनको असाध्यै स्मरणीय अन्तर्वार्ता चाहिँ नि हुन पुग्यो, किनकि जुन तरिकाले उहाँ मेरो अन्तर्वार्ता लिनुभएको थियो त्यो उहाँभन्दा अगाडि पनि कसैले लिएन, उहाँभन्दा पछाडि पनि कसैले लिएन। त्यो बेलामा उहाँ अन्नपूर्ण पत्रिकासँग चाहिँ नागरिकमा चाहिँ नि आबद्ध हुनुहुन्थ्यो र हामीले धेरै लामो गफगाफ गरेको थियो। त्यो नागरिकको लागि चाहिँ नि आवरणकै होला होइन, तपाईँले उसको लागि अन्तर्वार्ता लिनुभएको थियो। मेरो फिल्मको लोकेसनबाट सुरु भएको अन्तर्वार्ता, काठमाडौँको गाडीको यात्राबाट लिएर चाहिँ नि मेरो निजी निवाससम्म जाँदाखेरि पनि हाम्रो अन्तर्वार्ता जारी नै रह्यो। त्यस कारण असाध्यै डिटेलमा मैले अन्तर्वार्ता दिइरहेको थिएँ। बुद्धिसागरजीसँग मेरो सम्बन्ध चाहिँ नि त्यो छ र आज मेरो यो पुस्तकको विमोचनको अवसरमा उहाँ पनि यसरी उपस्थित भइदिनु भयो, त्यो मेरो लागि अत्यन्तै नै खुसीको कुरा हो। र बुद्धिसागरजी, तपाईँले पुस्तक त पढ्नु भएको छैन होला, पढ्नुभयो? ए, त्यो झनै रमाइलो भयो। त्यसो भए के दुई चार शब्द केही भनिदिनुहुन्छ कि?
नमस्कार। हाम्रो महानायक राजेश हमालज्यूलाई चाहिँ पुस्तकको लागि धेरै धेरै बधाई। यो पुस्तक कस्तो छ भने, जस्तो अहिले चल्छ नि धेरै सोसल मिडियाले, अरू खाले युट्युबले अथवा सिनेमाले अथवा भिडियो गेमले चाहिँ पुस्तक पठनमा चाहिँ अलिक कमी आयो, पुस्तकभन्दा मान्छेहरू चाहिँ अरू चिजमा बढी इङ्गेज हुन थाले भन्ने एउटा कुराहरू आइरहन्छ।
महानायक राजेश हमालको आज युगदेखि युगसम्म लोकार्पण समारोहमा हामी जम्मा भएका छौँ।
राजेश हमालको तपाईँले खोज्नुभयो भने मलाई लाग्छ 2-3 हजार इन्टरभ्यूहरू होला न अहिलेसम्म तपाईँले पढ्न मिल्ने। अलमोस्ट सबै क्वेसनहरू त्यही पेरिफेरीका छन्, तर पुस्तकमा आइपुग्दाखेरि ती एन्सरमा कति धेरै गहिराई हुँदो रहेछ भनेर तपाईँले पहिलोचोटि महसुस गर्नुहुन्छ जस्तो मलाई लाग्छ। शब्दको सामर्थ्य र एउटा पुस्तकले त्यही भनाइलाई पनि कुन गहिराईसम्म लगेर, कुन तहमा लगेर, कुन नयाँ दार्शनिक ढङ्गले उत्तरहरू बनाउँदो रहेछ भनेर यो पुस्तक चाहिँ त्यो जवाफ हो जस्तो मलाई लाग्छ। त्यही भएर पुस्तक कहिल्यै पछि पर्दैन, पुस्तक कहिल्यै मर्दैन, पुस्तकहरू चाहिँ यसरी नै बाँचिरहन्छन् भन्ने मलाई लाग्छ यो पुस्तक पढ्दाखेरि। पुस्तकको बारेमा त्यो हो, तर मलाई अब केही रोचक यहाँ बोल्नु पर्यो भने चाहिँ मैले पुरानो स्मृतिहरूमा गएँ। म कैलालीमा जन्मेको मान्छे, यो मटेरा टिकापुर भन्ने चाहिँ हाम्रो अलिक ठुलो सहर थियो। म मटेरामा बस्ने, कडासे बजारमा बस्ने। मेरो किताब पढ्नेहरूले त अलमोस्ट यो ठाउँहरू थाहा पनि पाउनु भएको छ। एकचोटि चाहिँ कस्तो भयो भने हामी चाहिँ गाउँमा भिडियोमा फिल्म हेर्ने, यो दसैँपछि थियो क्या हो, दिदीहरूले के भन्नुभयो भने एउटा चाहिँ मिथुन जस्तो एउटा नेपाली हीरो आएको छ अरे, उसको फिल्म चलेको छ अरे, त्यो हेर्न जाउँ भनेपछि हामी गयौँ। म धेरै सानो थिएँ, म चाहिँ अहिले कति 40-41 भएँ, दाइ चाहिँ 29मै हुनुहुन्छ। तैपनि त्यो अलिक पुरानै कथा हो।
यही कारण हो मैले बुद्धिसागरजीलाई मन पराउने कारण पनि हो।
अनि भयो के भने भिडियोमा हेर्ने, त्यो चाहिँ रहेछ सिनेमा हल। त्यो सिनेमा हलमा युगदेखि युगसम्म समय पनि कस्तो भयो भने पहिलोचोटि सिनेमा हलमा पनि फिल्म हेरेको र फिल्म पनि हाम्रो राजेश दाइको फिल्म। अनि भिडियोमा हेर्दाखेरि चाहिँ कस्तो भयो भने पहिला के हुन्थ्यो भने फिल्म हलको सिस्टम के हुन्थ्यो भने पहिलो घन्टीमा चाहिँ भित्र छिर्ने हो, दोस्रो घन्टी बज्दाखेरि सिटमा बसिसक्ने हो, तेस्रो घन्टी बजेपछि फिल्म सुरु हुन्थ्यो। म जब हलभित्र छिरेँ, मैले यति ठुलो पर्दा देखेँ, मलाई के लाग्यो भने यो पर्दाले छोप्या छ, यो पछाडि यत्रै ठुलो टिभी छ। अब दोस्रो घन्टी, पहिलो घन्टी बज्यो, भित्र गयो, दोस्रो घन्टी बज्यो, पर्दा खोल्दैन, मान्छे बसिसक्यो। अब मलाई के लाग्यो भने आज चाहिँ त्यो खोल्ने मान्छेले पर्दा खोल्न बिर्सिरहेछ यहाँ, अब यो फिल्म त छुट्ने भयो अथवा नचल्ने भयो भन्दा भन्दै तेस्रो घन्टीमा चाहिँ त्यो सिधै एउटा त्यो हुन्छ नि त्यो यस्तो लाइट आयो पछाडिबाट, यति ठुलो पर्दामा चाहिँ मैले पहिलोचोटि राजेश दाईलाई देखेको हो। र मैले त्यो बेला टिकापुरको त्यो हलमा असिन पसिन भएर एकदमै गुम्म परेको सानो हल थियो, त्यहाँ बस्दाखेरि मैले कहिले कल्पना गरेको थिएन कि यति वर्षको अन्तरालपछि हामी एउटै स्टेजमा हुनेछौँ र म त्यो कथा सुनाउनेछु। यो चाहिँ जीवनका चक्रहरू भनौँ। अर्को चाहिँ जस्तो यो पुस्तक पढ्दाखेरि चाहिँ उहाँले पुस्तकमा धेरै एन्सर दिनुभएको छ। यो पुस्तक कस्तो छ भने धेरैले हामीले हेर्दाखेरि त्यो राजेश हमालको त्यो क्रेज होइन। अर्को चाहिँ मैले जस्तो राजेश हमालको फिल्म जब चाहिँ टिकापुरमा चल्न थाल्यो, अरू विभिन्न कम्युनिटी थारू समुदायको अरू अरू पनि फिल्म हेर्न जान थाल्नुभयो त्यहाँ, नत्र नर्मली नेपाली फिल्महरू मलाई त्यसरी चले जस्तो लाग्दैन थियो। उहाँको सिनेमाहरूले जस्तो चट्याङ भने त मैले स्कुलबाट भागेर जाँदाखेरि टिकट नपाएर फर्केको, त्यस्तो हाउसफुल थियो। भनेपछि त्यो कम्युनिटीमा पनि राजेश हमालको एउटा के हो भने उहाँका सिनेमाहरूले चाहिँ एउटा विभिन्न कम्युनिटीमा चाहिँ फिल्म हेर्ने चाहिँ बानी बसाल्यो र मलाई लाग्छ त्यो कम्युनिटीमा एउटा नेपाली भाषा पनि पुर्याउन उहाँले योगदान दिनुभयो भन्ने चाहिँ मलाई लाग्छ। र हामीले देख्दाखेरि बाहिरबाट देख्दाखेरि राजेश हमाल भन्ने यति ठुलो मिथ, यति ठुलो एउटा औरा भएको व्यक्तित्व हो। त्यसलाई जति पार्टमा गरे पनि हरेक पार्टहरूमा तपाईँ गहिराइमा जानुहोस् त्यति अधुरोपन हुन्छ हामीले हेर्दाखेरि। तर यो पुस्तक पढ्दाखेरि मैले के थाहा पाएँ भने त्यति धेरै त्यो चमकमा बसेको मान्छेभित्र पनि कतिको ठुलो एक्लोपन हुन्छ भन्ने चाहिँ यो पुस्तकमा छ। त्यसले चाहिँ मलाई छोयो। तपाईँसँग सब चिज छ, तपाईँलाई एकचोटि भेट्नलाई मान्छेहरू दिनदिनै दिनौँ बस्छन् ढोका बाहिर, एक झलक हेर्नको लागि गर्छन् र त्यो भिडको बिचमा पनि मान्छेभित्र कस्तो खाले एक्लोपन हुन्छ भन्ने चाहिँ यो साह्रै सुन्दर ढङ्गले मलाई यसमा मैले बुझ्न पाएँ। र मलाई के लाग्छ भने यो पुस्तक चाहिँ एउटा राजेश हमाल भन्ने व्यक्तिको आफ्ना भोगाइ मात्र नभएर यी हरेकको जीवनमा चाहिँ तपाईँलाई उहाँले चाहिँ जीवनभरि आर्जेका ज्ञानहरू यति धेरै मान्छे भेट्नु भएको छ, यति धेरै मान्छे सङ्गत गर्नु भएको छ, यति धेरै उहाँले भ्रमण गर्नुभएको, ती सबै चिजबाट चाहिँ त्यो हुन्छ नि त्यो मौरीले त्यो मह त्यो चुन्दै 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 ल्याएर थोरै थोरै राखेर तपाईँलाई एउटा मह दिन्छ भने जस्तो उहाँले यसरी नै जीवनभरिमा चुनेका बडा मिठा मह जस्ता बुधहरू चाहिँ पुस्तकमा छन्। म चाहिँ तपाईँलाई एकदम हाइली रिकमेन्डेड गर्छु यो पुस्तक पढ्नलाई। धन्यवाद।
यो पुस्तकमा मैले अघि भने जस्तो सबै कुराहरू समेटेको छ, मेरो जीवनको, मेरो सिनेमाको, समाजको, राजनीतिको। तर विशेष मलाई एउटा के यहाँ दुई चारवटा सेन्टेन्स यहाँहरूलाई पढ्न मन लाग्यो। हामीले यो छलफल सायद आजभन्दा 2 वर्ष अगाडि गरेका थियौँ होला, 1.5-2 वर्ष अगाडि गरेको छलफल थियो, तर अहिलेको वास्तविकतालाई कता कता यसले चित्रण गरेको छ। यो राजनीतिको पाटोमा मैले लेखेको छु, सिनेमा र मेरो व्यक्तिगत जीवनको पाटो त अगाडि छ, यहाँहरूले पढि नै हाल्नुहुन्छ। यो सान्दर्भिक लागेर मैले दुई चारवटा सेन्टेन्स मात्रै पढिदिन्छु। पछिल्लो चुनाव अगाडि एकजना ठुलै नेतासँग कुराकानीको सिलसिलामा मैले भनेको थिएँ, हरेक कालखण्डमा दुई पुस्ता बीचको दूरी हुने नै गर्छ, तर जति दूरी पुरानो र नयाँ पुस्ताको बीच यो समयमा छ त्यति विगतमा विरलै थियो। अहिलेको पुस्तामा राजनीति, देश विकास र सुशासनको विषयमा बेग्लै खाले बुझाइ छ। एउटा दुई चारवटा सेन्टेन्स यो। अर्को चुनावसम्ममा नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो 1.5-2 वर्षमा लगेको, जब मान्छे 84को चुनाव कुरा गर्थे। आउने चुनावसम्म नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो झन गन्जागोल र गडबडतिर जान पनि सक्छ। लोकतान्त्रिक मूल्य मान्यताको अवहेलना हुने परिस्थिति नआउला भन्न सकिन्न। तर मलाई आशा के छ भने नेपाली जनसमुदाय सचेत छ, आफ्नो लोकतान्त्रिक अभ्यास र अधिकार संरक्षण गर्न अग्रसर हुनेछ। दुई पुस्ता र उमेरको कुराले पनि यसमा भूमिका खेल्छ। यो हामीले 1.5-2 वर्ष अगाडिको छलफलमा यो लेखेको, जसले चाहिँ नि आजको घडीमा आउँदाखेरि कता कता यो सान्दर्भिक भइरहेको छ। यही हो, राजनीतिको पाटोमा पनि त्यो छ, अन्य समाजको पाटोमा छ, मेरो व्यक्तिगत जीवनको पाटोमा छ, सबै कुराहरू चाहिँ नि समग्र समेटिएको छ। र यो पुस्तक योगेशजी र मैले चाहिँ नि विभिन्न वातावरणमा चाहिँ नि छलफल गऱ्यौँ।
कफी सपहरूबाट लिएर विभिन्न अन्य ठाउँहरूबाट लिएर आफ्नो निजी निवासबाट लिएर। र रोचक कुरा चाहिँ के छ भने म एउटै ठेगानामा 50औँ वर्ष बसेँ, तर यो पुस्तक लेख्ने क्रममा चाहिँ नि मेरो ठेगाना 3 चोटि बदलियो। यो पनि एउटा रोचक नै हो। 50औँ वर्षसम्म एउटै ठेगानामा बसिरहेको व्यक्ति जब हामीले यो पुस्तकको लेख्ने सिलसिला अगाडि बढायौँ, त्यो 3 वर्षको दौरानमा मैले आफ्नो चाहिँ नि निवास स्थान 3 ठाउँमा बदलिएँ। मेरो कपुरधारा जहाँ चाहिँ नि म 50औँ वर्ष बसेको थिएँ, त्यहाँबाट चाहिँ नि हामीले आफ्नो छलफल सुरु गरेका थियौँ। संजोगवश त्यो कपुरधाराको घर चाहिँ नि मैले त्यो बेलामा छोड्नु पर्यो। अलिकति सन्दर्भ यो पुस्तकमा त्यो बारेमा पनि छ अन्तिममा। र त्यस पश्चात म बुढानीलकण्ठको अर्को घरमा गएँ र त्यो जुन घरमा बसेको थिएँ त्यसको नजिकै चाहिँ नि आफूलाई अर्को एउटा घर निर्माण गरिरहेको थिएँ। र त्यो सरेको घरमा पनि योगेशजी र म बसेर चाहिँ धेरै कुराहरू छलफल गऱ्यौँ। र त्यो छलफल गर्ने क्रममै मेरो घर निर्माण भएर पनि सकियो र म जुन घरमा अहिले बसिरहेको छु त्यो घरमा पनि हामी बसेर छलफल गऱ्यौँ। त्यस कारण यो चाहिँ एउटा संयोग नै हो कि वर्षौँसम्म एउटै ठेगानामा बसिरहेको म एक हिसाबले राजेश हमाल कहाँ बस्छ भन्दा कपुरधारामा बस्छ भन्ने चाहिँ एउटा तातै ऊ भइसकेको थियो। तर यो पुस्तकको दौरानमा चाहिँ नि 3टा ठेगाना पनि बदल्यो र त्यो तिनटै ठेगानामा चाहिँ नि मधु त हुने नै भयो, मधु त्यहाँ नै थियो। बेला बेलामा कहिले कहिले झिझो मान्थ्यो, तर बेला बेलामा चाहिँ नि हामीलाई सहयोग नै गरिरहेको हुन्थ्यो। हामी धेरै बसेर छलफल गर्थ्यौँ, कहिले कहिले चाहिँ नि भनौँ न अबेर रातिसम्म पनि गर्थ्यौँ। उहाँसँग वाट्सएपमा लाइभमा पनि हामी बसेर चाहिँ नि छलफल गरिरहेको हुन्थ्यौँ, कहिले कहिले समय अनुकूल नभएको कारण। र त्यो 3 वर्षको दौरानमा खालि देशमा मात्रै नभएर विदेशमा पनि हामीहरू वाट्सएपमा चाहिँ नि लाइभ आएर चाहिँ नि छलफलहरू गरि नै रहेका हुन्थ्यौँ। र मधुले केही सहजता अवश्य पनि प्रदान गरिदिएको थियो। हामी त्यहाँ बसुन्जेलसम्म चाहिँ नि कफी सफी चिया सिया खानपिन उपलब्ध नै गराइदिएको थियो, झिझो नमानिकन। त्यसको लागि पनि म मधुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा त्यो सबै केही भनिदिन सकेँ।
यहाँहरू सबैलाई नमस्ते। म चाहिँ अलिकति बोल्न अप्ठ्यारो लाग्छ, त्यो पनि तपाईँहरू आज यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो किताब चाहिँ तपाईँहरूले पढ्नु नै पर्नेछ, किनकि यो किताब पढ्नुभयो भने तपाईँले राजेशजीलाई अझै नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, म जस्तै। हस्, धन्यवाद, thank you.
अनि यो पुस्तक पढिसकेपछि मधुले मलाई के भन्यो भने, यसमा त तिमीले मलाई भनेकै कुराहरू सबै यसैमा छ भनेर भन्यो। अनि मैले उसलाई भने त्यो त हो नि त, किनकि यो एकदम आफ्नो दिल खोलेर स्वतस्फूर्त रूपमा आफ्नो जीवनमा जे घटेका कुराहरू छन् त्यही नै लेखिएको त हो। यसमा कुनै फुलबुट्टा भरिएको छैन, पुस्तकको लागि भनेर चाहिँ नि एकदमै केही कुराहरू काल्पनिक पनि राखिएको छैन। त्यस कारण जे उसले थाहा पाएको छ त्यही नै पुस्तकमा छ भनेर मैले भने। तर उसले एकदमै के भन्यो भने केही नौलो कुरा आउला भने त मैले थाहा पाएकै कुरा। त्यस कारण पनि अर्धाङ्गीलाई चाहिँ मैले सबै कुरा पोखेकै रहेछु, सबै कुरा भनेकै रहेछु, केही कुरा चाहिँ नि सिक्रेट राखेको पनि रहेनछु। त्यसमा त अझ खुसी हुनुपर्ने हो, होइन? यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। पुस्तक आइसकेको छ। हाम्रो निरजजी, खै निरजजी कहाँ जानुभयो? फाइन प्रिन्टको निरजजीलाई चाहिँ नि धन्यवाद दिए बगैर यो कार्यक्रम हामीले समाप्त गर्न सक्दैनौँ। निरजजी आइदिनुहोस्, कमसेकम मुख त देखाइदिनुहोस्। निरजजी फेरि मधुभन्दा पनि कम बोल्ने छ जस्तो लाग्छ मलाई है। निरजजीसँग चाहिँ नि अब यो पुस्तक आफ्नै पुस्तकको लेखाइको चाहिँ नि पहिलो अनुभव भए तापनि उहाँसँगको सम्बन्ध चाहिँ नि पुरानै छ। उहाँले धेरै वर्ष अगाडिदेखि नै मलाई घचघचाइरहनुहुन्थ्यो, राज दाई तपाईँको केही आउनु पर्यो, तपाईँको केही आउनु पर्यो। अनि मैले उहाँलाई भन्ने गर्थेँ, पख न यार, भर्खर त 21 पुगेँ, जीवन जिउन बाँकी नै छ, अनुभव गर्न बाँकी नै छ, अहिले नै पुस्तक लेखेँ भने त फेरि धेरै पातलो होला भनेर भने। तर उहाँले मलाई पहिल्यैदेखि नै घचघचाइरहनु भयो। र यो जुन अवधारणा छ, जुन हिसाबमा यो पुस्तक लेखिएको छ, त्यसको परिकल्पना पनि उहाँहरूले नै गर्नुभयो। उहाँहरूले वान फाइन डे आएर होइन राजेश दाई त्यसो भए यो तरिकाबाट चाहिँ एउटा पुस्तक तपाईँको लिएर आउनु त, विदेशतिर त यसलाई टेस्टेड एन्ड ट्राइड भएको छ, नेपाली परिवेशमा यसरी पुस्तक चाहिँ नि आएको छैन, यसरी गरौँ न त भनेर सल्लाह दिने पनि उहाँ नै हुनुहुन्थ्यो र उहाँको सल्लाहलाई मैले आत्मसात गरेँ। त्यस कारण सम्पूर्ण फाइन प्रिन्टलाई, फाइन प्रिन्ट त अब प्रख्यात नै छ, यहाँहरू सबैले चिनि नै रहनु भएको चाहिँ नि पब्लिकेसन्स हो। अत्यन्त राम्रो राम्रो लेखकहरूको पुस्तकहरू उहाँहरूले चाहिँ अगाडि ल्याउनु भएको छ। नेपाली समाजलाई आफ्नो भनौँ न साहित्यहरू, विभिन्न लेखकहरूका विचारहरू, उहाँहरूका जीवनीहरू, उहाँहरूका चाहिँ नि कल्पनाहरू, जसरी बुद्धिसागरजीले कर्णाली ब्लू लेख्नुभयो, त्यस्ता त्यस्ता अनेकौँ पुस्तकहरू चाहिँ नि उहाँहरूले पब्लिकेसन गरेर नेपाली समाजलाई एक हिसाबले योगदानै दिलाउनु भएको छ। दुई शब्द केही भनिदिनुहुन्छ कि निरजजी, तपाईँको अनुभव कस्तो रह्यो?
धन्यवाद राजेश दाई। मैले खास मलाई बोल्न आउँदैन, त्यही भएर म बोल्दिनँ भनेरै भोलिन्टरी नै आउट भएको थिएँ, तर दाइले बाध्य बनाउनु भयो। मलाई बोल्न चाहिँ आउँदैन। दाइलाई, राजेश दाइलाई धेरै धन्यवाद यो अवसरको लागि। फाइन प्रिन्टले 2006 स्थापना भएपछि नेपालको जति पनि लेखक या चाहिँ व्यक्तित्वहरूको किताब छाप्ने अवसर पाएको छ। हरिवंश दाई, मदन दाई लगायत थुप्रै हाम्रा चाहिँ बुद्धिसागर दाई, योगेश दाई, हाम्रो अमर नेपाली दाई, सुबिन भट्टराई ज्यूहरूको उहाँहरूको यो अवसरको लागि सम्पूर्ण लेखक र व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीले तपाईँहरू आइदिनु भयो यो कार्यक्रमको लागि, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिँदैछु। र हामीले अब आउने शनिबार कार्तिकको 1 गते नारायणघाटमा फाइन प्रिन्ट फिभर भनेर राजेश दाईको मुख्य अतिथित्वमा र हाम्रो मदन पुरस्कार विजेता छुदेन काबिमो पनि नेपाल आइसक्नु भएको छ। उहाँ जस्तो पद्मश्रीका लेखक, पद्मश्री विजेता यो वर्षका रमेश भूषाल, जीवा लामिछाने, सुबिन भट्टराईको यही शुक्रबार यही मञ्चमा विमोचन हुँदैछ। उहाँ लगायत हाम्रा यो वर्ष प्रकाशन भएका अरू लेखकहरूको फाइन प्रिन्ट फिभर भनेर हामीले नारायणी कला मन्दिरमा पनि कार्यक्रम आयोजना गर्दैछौँ। कोही नारायणघाट जाँदै हुनुहुन्छ भने त्यो अवसर पनि तपाईँहरूले त्यहाँ आइदिनु होला भन्ने अनुरोध चाहिँ म बिदा हुन्छु। धन्यवाद।
Thank you Nirajji. अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ। यहाँहरूको कुनै जिज्ञासा दुई चारवटा केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने, नत्र भने हामी अब क्लोजिङ नै गरौँ होइन। अब बुक साइनिङ गर्छौँ, कुनै बुक्सहरू चाहिँ नि साइनिङ गरेर यहाँहरूलाई दिनेछु र मलाई पूर्ण विश्वास छ यो पुस्तक यहाँहरूको हातमा परिसकेपछि तपाईँ र हाम्रो साइनो चाहिँ नि अझ गहिरिनेछ, अझ आत्मीयता अझ बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you, thank you so much.
हाम्रो कार्यक्रम सकेको छैन, म कृपया सबैलाई धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी पुस्तक हस्ताक्षर कार्यक्रमतर्फ लाग्छौँ, तर आज घोषणा गरिएअनुसार यस कार्यक्रममा उपस्थित पहिला आएका 25 जनालाई हस्ताक्षर सहितको पुस्तक उपहार स्वरूप प्रदान गरिनेछ। त्यसैले म 25 जनाको एक एक गरी नाम बोलाउँछु। सर्वप्रथम उहाँहरूको किताब हस्ताक्षर भएर प्रदान गरिनेछ, त्यसपछि हामी सबैजनाको पुस्तक हस्ताक्षर कार्यक्रम हुनेछ। म सेटअप गरिदिनु हुन फाइन प्रिन्टका साथीहरूलाई अनुरोध गर्दछु। अघि निरज दाईले भनि नै सक्नुभयो, यही शनिबार, आउँदो शनिबार कार्तिक 1 गते नारायणघाटको नारायणी कला मन्दिरमा राजेश हमालको प्रमुख उपस्थितिमा मदन पुरस्कार विजेता उर्मालका लेखक छुदेन काबिमो, पद्मश्री पुरस्कारका विजेता रमेश भूषाल, सुबिन भट्टराई, लेखक जीवा लामिछानेको उपस्थितिमा फाइन प्रिन्ट फिभर हुँदैछ। नारायणघाट जाँदै हुनुहुन्छ भने अवश्य आउनुहोला।